नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 25 गते बिहिबार, डिसेम्बर 11 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर उपस्थित भइसकेको छु। अब पछिल्लो समय बजार एकदमै साइडवेज ट्रेन्डमा छ, साइडवेज पनि एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छ। यो बेला खासै धेरै हेर्नुपर्ने, विश्लेषण गर्नुपर्ने अवस्था नै छैन बजारको। अहिले भर्खर हेरेको अवस्थामा छ भन्ने कुरा त सहजै एकदमै साना नयाँ लगानीकर्ता होइन, भर्खर प्रवेश गरेका लगानीकर्ताहरूले पनि बुझ्ने कुरा देखिन्छ अहिलेको परिस्थिति हेर्दाखेरि। अब बजारमा टर्नओभर छैन होइन, भल्युम घट्दो क्रममा छ, औसत भल्युम भनौँ न, एभरेज भल्युमभन्दा पनि कारोबार घट्दो क्रममा छ। अब यसले के जनाउँछ भन्दाखेरि अब हामी लगानी गर्नको लागि चाहिँ केही समय पर्खिनुपर्ने, धैर्य गर्नुपर्ने अवस्था चाहिँ छ है भन्ने देखिन्छ। जस्तो कारोबार रकम हरेक दिन बिस्तारै बढ्दो क्रममा छ भने मार्केट अब यो 1 अङ्क, 2 अङ्क, 5 अङ्क, 10 अङ्क घट्दाखेरि चाहिँ त्यस्तो प्यानिक हुनु पर्दैन। यो घटाइ भनेको किन्ने अपर्च्युनिटी हुन्थ्यो भने यतातिर कारोबार पनि छैन र मार्केट पनि बिस्तारै अब सानोतिनो अङ्कको ग्रिन प्लस सानोतिनो अङ्कको रेड, यस्तै हुँदै बजार चाहिँ एकदमै साइडवेज ट्रेन्डमा छ। त्यो कारणले गर्दा हामीले अहिले तत्काल लगानी गरिहाल्नुपर्ने सिचुएसन, गरिहाल्ने अवस्था चाहिँ देखिएको छैन। र आजको बजारलाई हेर्दाखेरि पनि बजार सुरुवातमै घट्यो होइन, अब हायर हाई नै नबनाइकन बजार सिधै घट्यो, 2600 नियर आइपुग्यो, 2603सम्म। त्यसपछि फेरि बजारले एउटा अप ट्रेन्ड चाहिँ लियो। आजको हायर हाई भनेको 2612, यो चाहिँ लगभग 12 बजेको समय, 1 घन्टाको समयमा चाहिँ अलिकति करेक्सन पछि बजारले अप ट्रेन्ड लिएको थियो। त्यसपछि 12 बजे पछिको समय भनेको लगातार करेक्सन, त्यो चाहिँ लगभग 1 घन्टा जसो रह्यो होइन, 50 मिनट रह्यो अथवा 45 मिनट रह्यो भने त्यसपछि लामो समय बजार साइडवेज भएर बन्द भएको छ। अब अन्तिममा चाहिँ बजार साइडवेज होइन, अब धेरै ठुलो प्यानिक सेलिङ चाहिँ आएन। जुन सेलिङ यो सुरुवातमा आयो त्यसपछिको बजार भनेको सानोतिनो तलमाथि भएर बन्द भएको छ। अन्तिममा सेलिङ आउँथ्यो होइन, त्यो सेलिङ चाहिँ आज आएन। त्यो सेलिङ भनेको पहिला नै आयो। आज बिहिबारको दिन पनि हो, साताको अन्तिम कारोबार दिन होइन, सेटलमेन्ट पनि होला। त्यो भनेको यो बढाइ यति बेलाको स्विङलाई अपर्च्युनिटीको रूपमा लगानीकर्ताले लिएको देखिन्छ। त्यसपछि बजारमा प्रफिट बुक भयो र यता सेटलमेन्ट पनि सकियो अनि बजार चाहिँ साइडवेज ट्रेन्डमा यहाँनिर बायर पनि कमजोर देखिए, सेलर पनि कमजोर देखिए, स्थिर रूपमा रह्यो लामो समय बजार अनि यसै गरी बन्द भएको छ। आज बजार 1.66 अङ्क अर्थात् 0.06 प्रतिशतले घटेर 2607.37 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 49 करोडको कारोबार भएको देखिन्छ। अब यो अमाउन्ट हेर्दाखेरि चाहिँ बजारमा त्यस्तो भोलाटिलिटी छैन है, बजारको सेन्टिमेन्ट चाहिँ अहिले एकदम स्ट्रङ बनिसकेको छैन। सेलरहरू पनि अब पर्खिरहेको अवस्था छ भने बायरहरू पनि एकदम पर्खिरहेको अवस्था छ। त्यो कारणले गर्दा तत्काल कारोबार गरिहाल्ने सेन्टिमेन्ट चाहिँ छैन बजारमा भन्ने कुरा देखियो। 98वटा कम्पनीको मूल्य बढ्यो, 149वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब प्राय नयाँ कम्पनी नै परेको हुन्छ होइन, स्वस्तिक परेको छ, एसवाई प्यानल परेको छ, यो चाहिँ सर्किट लागेको छ दुइटै भने आज श्रीनगर एग्रिटेक झन्डै 6%ले बढेको छ। त्यसै गरी एमएचसिएल आज मोलुङ हाइड्रो पावर झन्डै 4%ले बढेको देखियो। एलबिएसएलमा अब सानो करेक्सन, त्यसपछि फेरि बढोत्तरी देखियो, 3%भन्दा बढेको बढोत्तरी छ। युएसएचइसी आज केही ग्रिन देखियो अनि त्यसै गरी युएलबिएसएल, एसएनएलआई, सागर र सिएचएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू एमकेसिएल हिजो सर्किट लागेको थियो लास्ट आवरमा होइन, त्यही भएर मैले भिडियोहरूमा हिजो पनि भनेको थिएँ नि, जस्तो आज सर्किट लाग्यो भोलि नेगेटिभ सर्किट लाग्न पनि सक्छ है, यस्तो कम्पनीहरूमा नफस्नु होला भनिरहेको थिएँ। आज हिजो हुन त 9-10%ले बढ्यो, आज 8.42%ले घट्यो भनेपछि 2% त फाइदामै हुनुभयो होइन, हिजो बढ्नेहरू पनि अथवा खुसी हुनेहरूलाई पनि। तर चाहिँ सिनारियो कस्तो छ भन्दा खातामा लिएर बस्ने, जुन दिन सर्किट लाग्छ त्यो दिन बेच्ने, अहिलेको सेन्टिमेन्ट त्यस्तो छ र बेच्न पनि अन्तिम समयमा सर्किट लाग्छ, बेच्न पनि पाइन्छ कि पाइँदैन भन्ने सिचुएसन पनि छ होइन। त्यो कन्डिसनलाई पनि विचार गरेर हेर्दाखेरि अपरेटरहरूको स्टकमा एकदम टाइम टु टाइम हामीले चाहिँ एकदम केयरफुल भएर कारोबार गर्न सके मात्रै प्रोफिट लिन सकिने हो, होइन भने हामी जहाँको तहीँ भइन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो रिस्की स्टकहरूमा अहिले यो साइडवेज ट्रेन्डमा त्यस्तो स्टकहरूमा फोकस गर्नुभन्दा केही मिडियम रेन्जको स्टकहरू, केही फन्डामेन्टल पनि बेटर स्टकहरू, बढ्न धेरै समयदेखि बढ्न नसकेका स्टकहरू त्यतातिर फोकस गरियो भने चाहिँ अलिकति पछिल्लो समयको लागि अथवा केही पोजिसनल ट्रेडको लागि केही 2-4 महिना 6 महिना 1 वर्ष होल्ड गर्नु पऱ्यो भने म गर्न सक्छु भन्ने एउटा हिम्मत राखेर लगानी गर्नुभयो भने त्यो व्यक्तिले पक्कै पनि केही न केही कमाउन सक्नुहुन्छ। तर जो अपरेटरको पछि लाग्नुहुन्छ उहाँहरूले कमाउने भनेको त कि चाहिँ बुलिस ट्रेन्ड नै आउनु पर्यो, लगातार 3-4 दिन सर्किट लाग्नु पर्यो, कि चाहिँ अब उहाँहरूसँग इन्ट्री र उहाँहरूसँगै एक्जिट गर्ने क्यापासिटी हुनु पर्यो। त्यो दुईटा बाहेक चाहिँ अब कमाउनको लागि अलिकति गाह्रै छ। आजको टप लुजरमा एमकेसिएल मैले भनिहालेँ, टिएसएचएल यो पनि दुई दिन केही ग्रिन भएको थियो, आज झन्डै 5%ले घट्यो। एमएमकेजिएल पनि अब एक दिन बढ्यो कि दुई दिन सानो बढ्यो अनि त्यसपछि फेरि आज घटिहाल्यो। आइएचएल घटेको छ, बिएचसिएल अनि युएसएचएल, झापा लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। अनि अनचेन्ज कम्पनीमा एकेपिएल, बिडिसी, जेबिबिएल, केकेएचसी, एमबिएल, एनबिएल लगायतका कम्पनीहरू देखिन्छन्। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनजिपिएल देखिन्छ टप टर्नओभर गर्नेमा, त्यसै गरी श्रीनगर एग्रिटेक अनि गएर सागर, त्यसै गरी एनएलआइसी र शिवम देखिन्छ भने टप भोल्युममा अब एनजिपिएल नै देखिन्छ। लगातार टप भोल्युममा कारोबार भइरहेको छ। 4,69,000 किता। यो एनजिपिएलमा पछि पनि केही सम्भावना चाहिँ देख्छु है मैले। हरेक दिन टप टर्नओभरमा कारोबार भइरहेको देखिन्छ, टप भोल्युममा कारोबार भइरहेको देखिन्छ। अब घट्दाखेरि चाहिँ 400 मुनि, अब 400 नियर आइसक्यो, सकेसम्म अब 380 नियर चाहिँ फेरि पनि आउँछ भने यो कम्पनी बाई गरेर अलिकति पछि मिड टर्मसम्मको लागि राख्न सकिन्छ कि जस्तो चाहिँ मैले सम्भावना देखेको छु। त्यसै गरी श्रीनगर एग्रिटेकको चाहिँ 1,48,000 किता, शिवमको 1,35,000 किता, युएमएचएल 1,33,000 किता र बिएचसिएल 1,33,000 किता कारोबार भएको छ। शिवम पनि मैले अकुमुलेसनमा छ है यो कम्पनी, अब मिड टर्मको लागि राख्न मिल्छ भनिरहने कम्पनी हो। मैले अहिले हेर्दाखेरि चाहिँ अब शिवम एनजिपिएलको केही सम्भावना देख्छु। युएमएचएल पनि फन्डामेन्टली अब ठिकै राम्रै मध्येको कम्पनी हो होइन, अपरेटरहरूले मन पराउने कम्पनी। धेरै माथि लगेर धेरै समय होल्ड गराएर केही करेक्सन आएर अब केही कारोबार हुन खोजेको हो कि जस्तो देखिन्छ। अब यो चाहिँ अलिकति ट्रेडिङ स्टक हो होइन, ट्रेडिङ भन्दा पनि ट्रेडरहरूले मन पराउने खालको स्टक। अब यसमा पनि केही सम्भावना छ कि अहिले हेरौँला चार्टतिर जाँदाखेरि। आजको सब इन्डेक्सलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्स हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज धेरै समयपछि केही ग्रिन देखियो, एकदम सपोर्टमा आइपुगेको थियो। ब्याङ्किङले केही फर्किने कोसिस पो गरेको हो कि केही अनुमान चाहिँ गर्न सकिन्छ। सामान्य प्रतिशतको वृद्धि देखिन्छ। यो चाहिँ त्यस्तो स्ट्रङ सेन्टिमेन्ट त होइन, तैपनि सपोर्ट नियर आएर केही ग्रिन बन्न खोज्नु भनेको अब बिस्तारै केही मुभ लिन खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ, तर कन्फर्मेसन भने यतिले मान्न सकिँदैन। Life insurance, manufacture, micro finance र ट्रेडिङ इन्डेक्स केही ग्रिन देखियो भने अरू इन्डेक्सहरू घटेका छन्। डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनान्स, होटल अनि गएर हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि नन लाइफ र अदर सेक्टर रेड देखिन्छ, घटेको देखिन्छ। तर घटाइमा अब सेक्टराइज हेर्दाखेरि अलिकति बढी सेक्टरहरूमा घटाइ देखिन्छ, अलिकति स्ट्रेन्थ छ है भन्ने देखिन्छ। तर पर्सेन्टेज वाइज हेर्ने हो भने चाहिँ कुनै पनि सेक्टरमा त्यस्तो प्यानिक सिचुएसन छैन र बढाइमा पनि त्यस्तो स्ट्रेन्थ छैन। अहिले मार्केट चाहिँ एकदमै पर्खर हेरेको अवस्थामा चाहिँ देखिन्छ। अब हामी आजको टप 10 ब्रोकरको अवस्था पनि निहालिहालौँ कस्तो छ। आज टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज त ओहो धेरैबाट सेल भएछ ल। आज जम्मा दुईवटाबाट बाई भइरहँदा आठवटा ब्रोकरबाट सेल भएको अवस्था देखियो। 44 र 38को बाई छ भने 58को सेल छ। त्यसै गरी 45, 49, 34 अनि 42, 48, 57, 17 यिनी ब्रोकरहरूको चाहिँ सेलिङको अवस्था देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि लगानीकर्ताहरूले चाहिँ मार्केट एउटा भनौँ न एकदम इन्डिसिजन पोइन्टमा आएर मार्केटले चाहिँ धेरै समय साइडवेज खेलिरहेको छ। भल्युम घट्दो क्रममा छ, मार्केट पनि बिस्तारै घट्दो क्रममा छ र बढ्न पनि सकिरहेको छैन। एक दिन ग्रिन हुँदा भल्युम छैन, रेड हुँदा भल्युम बढ्दो क्रममा छ। त्यो हिसाबले पनि लगानीकर्ताहरू एकदमै इन्डिसिजन भएको हो कि जस्तो चाहिँ देख्न सकिन्छ। आजको बजारलाई हेर्दाखेरि पनि धेरै ब्रोकर मार्फत लगानीकर्ताहरूले चाहिँ बिक्री गरेको देखियो भने जम्मा दुईवटा ब्रोकर मार्फत चाहिँ बाइङको अवस्था देखियो। अब यहाँबाट हेर्दाखेरि लगानीकर्तालाई चाहिँ अलिकति गाह्रो के भन्दाखेरि लगानी गर्ने वातावरण पनि उपयुक्त हुनु पर्यो नि त होइन। एउटा देशको अर्थतन्त्र लगायतका कुराहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ अब अहिलेको परिस्थिति अरू बेलाभन्दा अलिकति फरक परिस्थिति हो है। जस्तो अरू बेला हामीले नाकाबन्दी, भूकम्प होइन लगायतका कुराहरूलाई दाँजेर पनि हेऱ्यौँ। यस्तो परिस्थितिपछि बजार बढेकै छ, अहिले पनि बढ्छ भन्ने अनुमान गऱ्यौँ। बढ्न त बजार बढ्छ, हरेक कुराहरू सकारात्मक छन् र नीति नियमले पनि सपोर्ट गरिरहेको अवस्था छ। अब अर्थ मन्त्रालयदेखि लिएर यता राष्ट्र ब्याङ्कसम्मको निकायहरू सबै सेयर बजारप्रति सकारात्मक नै छन् होइन। बजार बढ्नुको त विकल्प छैन, तर अलिकति के छ भन्दाखेरि अहिलेको परिस्थिति र अहिलेको राजनीतिक अवस्था नै मेन कारण हो बजार नबढ्नु भन्ने चाहिँ नबढ्नुमा भन्ने मैले देख्छु।
अब हरेक दिन हरेक भिडियोमा हाम्रो पोलिटिकल इस्यु हो भनिरहनु पनि एक त उपयुक्त हुँदैन, तर विशेष गरी मेन कारण नै अहिले पछिल्लो समय पनि अब विभिन्न मुद्दाहरू पर्नु होइन, यता निलम्बन अथवा सरुवा भएका कर्मचारीहरूलाई पुनर्स्थापना गर्नु सर्वोच्चद्वारा, अनि गएर यता विभिन्न दलहरूले चाहिँ संसद पुनर्स्थापनाको माग राख्दै सर्वोच्चमा जानु होइन, यी विविध कुराहरूले पनि अब आउने चुनाव हुन्छ या हुँदैन, यदि भइहाल्यो भने पनि त्यो टाइममा हुन्छ कि हुँदैन भन्ने कुरामा पनि लगानीकर्ता अलिकति कन्फ्युजनमा भएको अवस्था देखिन्छ। त्यो कन्फ्युजन हुनु स्वाभाविक पनि हो, त्यो सबैले महसुस गरेकै छौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले लगानी गर्ने उचित वातावरण छैन है, किनभने लगानी गर्ने अवसर धेरै नै पाइन्छन्। हामी बजारमा हल्ला सुनेर हल्लाको भरमा लगानी नगरौँ, किनभने बजारले सानोतिनो स्विङ देला फेरि करेक्सन होला, बजार सिधै बढेर 3000 3200 3500 पुग्ने होइन, हामीलाई छुटाउँदैन बजारले होइन, हामी फेरि पनि किन्ने अवसर पाउँछौँ। तर लगानी गर्दाखेरि चाहिँ एकदम सोचेर विचार गरेर लगानी गर्नुपर्छ। सकेसम्म अब अलिकति राम्रा कम्पनीहरूमा यदि हामी चाहिँ जस्तो कसैको ह्याबिट कस्तो हुन्छ भन्दाखेरि कसैको नभनौँ धेरै जसोको हुन्छ, क्यासमा बस्न नसक्ने, आफूसँग क्यास छ कि सेयर बजारमा लगानी गरिहाल्नुपर्ने, अनि त्यो पनि ट्रेडिङ स्टकमा आज बढेको स्टक भोलिपल्ट कतिमा किनौँ अथवा यो स्टक किन्न हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ कि त्यो ह्याबिट चाहिँ अलिकति चेन्ज गर्नुपर्ने पनि देख्छु मैले। परिस्थिति हेरेर त्यस्तो ह्याबिटलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ कि मेन कुरा बजार स्ट्रङ बुलिस ट्रेन्डमा छ, हरेक कुराहरूले सपोर्ट गरिरहेको छ र बजारले हायर हाई हायर लो बनाएर माथितिर गइरहेको छ, बजारमा टर्नओभर पनि अब त्यही क्रममा त्यही मोमेन्टमा बढ्दो क्रममा छ भने हामीले चाहिँ आज बढे पनि भोलि बढे पनि त्यो स्टकबाट पर्सि लगानी गर्दाखेरि पनि केही न केही मार्जिन पाउने सम्भावना रहन्छ भने अहिलेको परिस्थिति हरेक दिन घट्दो क्रममा छ होइन बजार, अनि गएर यता टर्नओभर पनि घटिरहेको छ, भल्युम घटिरहेको छ, लगानीकर्ताको सेन्टिमेन्ट हरेक दिन नेगेटिभ भइरहेको छ। अनि यस्तो परिस्थितिमा एक दिन बढिसकेपछि दुई दिन बढिसकेपछि पोजिटिभ सर्किट लागिसकेपछि अर्को दिन किन्दाखेरि चाहिँ त्यो स्टकबाट नाफाभन्दा घाटा धेरै हुने चान्स हुन्छ। त्यो भएर ट्रेन्डलाई फलो गरौँ, अहिले मार्केटको ट्रेन्ड के छ भन्ने कुरा बुझौँ। बुलिस ट्रेन्डमा हामी धेरै स्टकबाट कमाउन सक्छौँ, बेरिस ट्रेन्डमा चाहिँ हामी धेरै स्टकबाट गुमाउन सक्छौँ भने साइडवेज ट्रेन्डमा चाहिँ कतिपयले कमाउन पनि सक्छौँ, कतिपय स्टकमा गुमाउन पनि सक्छौँ। साइडवेज ट्रेन्डमा हाम्रो क्यापिटल यथावत नै रह्यो भने पनि त्यो नै ठुलो कुरा हो। त्यही भएर बजार अहिले स्ट्रङ साइडवेज ट्रेन्डमा छ, त्यो कुरालाई ध्यानमा राखेर ट्रेड गरौँ है अथवा इन्भेस्टमेन्ट गरौँ। लागौँ अब चार्टतर्फ। अब आजको क्यान्डल झनै दोधारे क्यान्डल छ, हेर्नु त एकदमै स्प्रिङ टप टाइपको क्यान्डल। अब सामान्य अङ्कको गिरावट है, तलमाथि स्याडो लामो नै छ दुईतिरै, बडीको भाग एकदमै सानो देखिन्छ। यो चाहिँ अब एउटा डाउन ट्रेन्डमा करेक्सन फेजमा चाहिँ एउटा स्प्रिङ टप टाइपको क्यान्डल, यहाँनिर बायर सेलरहरू उत्तिकै देखिन्छ। अब बजारले चाहिँ एउटा इन्डिसिजन फेज पार गरिरहेको छ अथवा इन्डिसिजन फेजमा चलिरहेको छ कि बजार चाहिँ यहाँनिर अब यही हुन्छ भन्न सकिने अवस्था छैन। नर्मल्ली हेर्ने हो भने एउटा यो ट्रेन्ड लाइनको माथि नै भनौँ न, एउटा ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर बजार चाहिँ यहीँबाट माथितिर आएर हायर लोको श्रृङ्खला बनाएको हो। अब यसलाई अलिकति अब डाउ थ्योरी अनुसार हेर्ने हो भने बजारले अब यतै कतैबाट माथि जाने सङ्केत पनि गर्नुपर्ने हो होइन। सङ्केत अब हामीले टेक्निकल्ली हेर्दाखेरि चाहिँ बजार यतैबाट कतैबाट फर्किन्छ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ छ, तर चाहिँ कन्फर्मेसन छैन। बजारमा हरेक दिन कारोबार घट्दो छ है, भोल्युम घट्दो छ, एभरेज भोल्युमभन्दा पनि कम परिरहेको अवस्था छ। यो पछिल्लो 3 दिनदेखि त हरेक दिन घट्दो क्रममा छ। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि लगानीकर्ताहरूले चाहिँ अहिले लगानी गर्ने उचित समय चाहिँ देखेका छैनन् है, अथवा हामीले पनि देखेका छैनौँ भन्ने चाहिँ देखियो। अब मैले हरेक दिन भिडियोमा भनिरहने कुरा चाहिँ अलिकति अब ट्रेडिङ स्टकहरू चाहिँ भोल्युमको आधारमा र मोमेन्टमको आधारमा एक दुईवटा स्टकमा चाहिँ तपाईँहरूले थोरै स्टक थोरै अमाउन्ट लगानी गरेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, त्यसले चाहिँ एक्सपिरियन्स बढाउँछ भनेर पनि मैले भनिरहेको थिएँ। किनभने मेरो भिडियो धेरै जसो साना लगानीकर्ताले हेर्नुहुन्छ, मैले साना लगानीकर्तालाई फोकस गरेर नै धेरै कुराहरू भनेको हुन्छु। त्यसले चाहिँ अहिले यस्तो बेलामा यदि घटिहाल्यो भने पनि धेरै नघट्ला, किनभने बजार धेरै घटेर बसिसकेको छन्। जस्तो 3000मा ट्रेड गर्नु, 3000को बिन्दुमा पुगेपछि ट्रेड गर्नु र अहिले 2500 2600को बिन्दुमा हुँदाखेरि ट्रेड गर्नु भनेको अलिकति फरक हुन्छ। र अब एक्सपिरियन्सको लागि चाहिँ एक दुईवटा अब मोमेन्टम देखिएको स्टकहरूमा बढिसकेर सर्किट लागेको स्टक होइन कि अब अलिकति भोल्युम बढ्दो क्रममा भएको र मोमेन्टम केही देखिएको लगानीकर्ताको इन्ट्रेस्ट भएको स्टकहरूमा चाहिँ एक दुईवटामा अब फोकस गर्न सकिन्छ होइन। त्यो बाहेक चाहिँ अलि मिड टर्मको लागि लगानी गर्ने चाहिँ हो, तर 100% क्यास लगानी गर्नुभन्दा पार्सियल्ली इन्ट्री गर्ने बेला हो भनिरहेको छु विगतका भिडियोहरूमा पनि पछिल्लो समय हैन। अब आजको भिडियोमा पनि मेरो आफ्नो विचार मैले भनिसकेको छु र अब समग्रमा भन्दाखेरि बजार एकदम साइडवेज ट्रेन्डमा छ हैन। अब यति बेला चाहिँ सेक्टर वाइज, अब सेक्टर मात्रै हेरेर अथवा इन्डेक्सलाई मात्रै हेरेर कारोबार गर्नुभन्दा पनि इन्डेक्सभित्र पनि स्टक वाइज के छ त्यसको परिस्थिति हैन, कस्तो छ सेन्टिमेन्ट, यसको हिस्ट्री के छ अनि फन्डामेन्टल के छ र टेक्निकली सेटअप कस्तो छ हैन, त्यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ केही स्टकहरू हामीले चाहिँ मिड टर्मको लागि राख्न सकिन्छ भने अहिले त ट्रेडिङ स्टकहरू चाहिँ त्यस्तो राम्रो देखिएको छैन। भनिहालेँ मैले, रिस्क लिन चाहने भने एकदम टाइट स्टप लस राखेर मोमेन्टम देखिएको स्टकहरूमा चाहिँ केही रिस्क लिन सकिन्छ। जस्तै अब आजको मोमेन्टम हेर्ने हो भने आजकोबाट हेर्दाखेरि अलिकति बढेको मध्येबाट एएलबिएसएललाई अब आफ्नो एनालाइसिस मैले अहिले हेरेको छैन, आफूले थप एनालाइसिस गर्न सकिन्छ है यो मध्येबाट, किनभने धेरै समयदेखि नै अब यसमा चाहिँ मोमेन्टम देखिरहेको छ, अलिक करेक्सनमा थियो, फेरि केही पोजिटिभ छ। जस्तो युएसएचजीसीमा केही पोजिटिभ देखियो, यसलाई थप एनालाइसिस गर्न सकियो। एसएनएलाई पनि मैले भनिरहने कम्पनी ठिकै छ, यसलाई पनि केही एनालाइसिस गर्न सकिन्छ थप होइन। अनि अब यसको भोल्युम अरू कुराहरू हरेक कुराहरूलाई हेरेर अनि हामीले थप्न सक्छौँ। जस्तै शिवम थप्न सकिन्छ, अनि यता माइक्रो फाइनेन्सबाट एचएलबिएसएल थप्न सकिन्छ र यो आरएचजिसिएल पनि धेरै घटेर बसेको छ, सस्तो मध्ये केही लो क्याप हो, यसलाई पनि हेर्न सकिन्छ, क्षमता थप्न सकिन्छ। यस्तो यस्तो स्टकहरूमा चाहिँ अलिकति घटेर बसेको बटममा भएको स्टकहरूमा चाहिँ केही मोमेन्ट चाहिँ हेरेर केही स्टकहरूमा रिस्क लिन सकिन्छ, तर सकेसम्म चाहिँ क्यासलाई प्रायोरिटीमा राखेर अनि अहिले चाहिँ बजारलाई त्यसरी हेर्नु होला होइन। मेरो अनुरोध अथवा मेरो विचार चाहिँ यही नै हो। मैले आफूले पनि अब हरेक दिन किनबेच त मैले पनि अब नर्मली गरिरहेकै छु, तर कस्तो हुन्छ भन्दाखेरि जस्तो ट्रेडिङ स्टकहरूमा मैले चाहिँ स्टप लस पनि राख्ने गर्छु। त्यो हुँदाखेरि स्टप लस हिट भयो भने म अहिले यो समयमा धेरै जसो समयमा त मैले राम्रै कम्पनीहरू किनिरहेको हुन्छु र म त्यो कम्पनीलाई घट्यो भने एभरेज गर्नेतिर सोचिरहेको हुन्छु भने अहिले यो फेजमा चाहिँ एभरेज गर्ने भन्दा पनि स्टप लस ट्रेडिङ स्टकहरूमा स्टप लसलाई फोकस गरिरहेको छु। र बजार मेन कुरा एउटा कन्फ्युजन बिन्दुमा छ, त्यो कारणले गर्दा यो कन्फर्मेसन वेट गर्दा बेटर होला जस्तो देखेँ मैले चाहिँ है। पहिले त्यही कुरा सेयर गर्न चाहेँ। इन्डिकेटरमा जाउँ। एमएसिडीले हिजो नै सेल सिग्नल दिइसकेको थियो, आज पनि सेल सिग्नल हिस्टोग्राम रेड बनिसक्यो। यहाँनिर मुभिङ एभरेजको रेखाले पनि बेरिस क्रसओभर गरिसकेको अवस्था छ, सेल सिग्नल देखियो। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि यति बेला एकदम नन ट्रेडिङ जोनमा छ 48 है। अब धेरै तल झर्न मानेको पनि छैन र माथि जान पनि सकिरहेको छैन। अब 50 नियरबाट पोजिटिभ भएर माथि फर्किने हो भने अब एउटा सेन्टिमेन्ट पोजिटिभ नै हुन्थ्यो। हुन त यसले पनि अब हायर हाई हायर लो नै बनाएर माथि माथि गइरहेको छ, धेरै तल झर्न मानिरहेको छैन। सिनारियो हेर्दाखेरि त अब नेप्से जसरी बढेको छ त्यसै गरी आरएसआईको मोमेन्टम पनि देखिन्छ, तर अहिले हेर्दाखेरि चाहिँ लगानी गरिहालौँ भन्ने सेन्टिमेन्ट देखिएन। एडीमा हेर्दाखेरि चाहिँ यसमा अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, केही माथि फर्किने प्रयास त गरेको छ, तर यसैलाई आधार मान्न कन्फर्मेसन मान्न चाहिँ सकिँदैन। तैपनि अब मोमेन्टम चाहिँ एकदम कमजोर छ, अब सेलिङतिर पनि केही कमजोर छ है भन्ने चाहिँ देखाइरहेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब मोमेन्टम त्यस्तो स्ट्रङ केही पनि छैन, एकदम साइडवेज पर्खर हेरेकै अवस्थामा देखियो। इन्डिकेटर वाइज हेर्दाखेरि पनि अहिले तत्काल म इन्ट्री गरिहाल्छु, म किनिहाल्छु भन्ने सिचुएसनमा चाहिँ देखिएन। आजको सर्ट टाइम फ्रेममा आजको क्यान्डललाई पनि हेरिहालौँ। आजको चारवटा क्यान्डलमा एउटा क्यान्डल मात्रै रेड बनेछ, अरू चाहिँ ग्रिन देखिन्छ, तर भोल्युम छैन। हेर्नु त, अब फर्स्ट ग्रिन क्यान्डलमा पनि भोल्युम छैन, सेकेन्डमा रेड क्यान्डलमा अलिकति भोल्युम बढ्यो, थर्डमा पनि ग्रिन क्यान्डलमा भोल्युम छैन, तर अन्तिममा चाहिँ एउटा बायरहरूको उपस्थिति सहितको क्यान्डल बनेको छ। यसो हेर्दाखेरि ह्यामर टाइपको क्यान्डल देखिन्छ होइन। अब यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै बजार अब यो एरियामा साइडवेज छ होइन 3-4 दिनदेखि नै। अब आजको क्यान्डलहरूलाई हेर्दाखेरि पनि अब यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै रियाक्ट गर्दै अब अन्तिमको चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल, अब यसले चाहिँ भोलिको दिनमा कस्तो रियाक्सन देखाउँछ त्यो हेर्नुपर्ने हुन्छ। यता एमएसिडीबाट सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ लगभग बाई सिग्नल भ्यालिड भइसकेको छ। नेप्सेमा चाहिँ आजको पछिल्लो 2 घन्टा चाहिँ ग्रिन हिस्टोग्राम बनिसकेको छ, मुभिङ एभरेजले बुलिस क्रसओभर गरिसकेको अवस्था देखिन्छ भने आरएसआई चाहिँ अब थोरै माथि फर्किने प्रयासमा छ। यो चाहिँ 41 को लेभलमा छ अहिले यति बेला होइन। अब 41 को लेभलमा हुनु भनेको अब यो नन ट्रेडिङ जोन नै हो, साइडवेज नै छ अहिलेसम्म बजार भन्ने कुरा चाहिँ लगभग अब यहाँबाट देखिन्छ।
त्यति एकदम स्ट्रङ सिग्नल मान्न सकिँदैन। एडीमा हेर्ने हो भने अब बिस्तारै माथि फर्किँदो क्रममा छ। पछिल्लो 2 घन्टा अथवा पछिल्लो लास्ट आवरमै अलिकति भोल्युम देखिन्छ, त्यसले गर्दा केही अकुमुलेसन पनि देखियो है। अनि गएर मनी फ्लो इन्डेक्समा पनि केही पोजिटिभनेस चाहिँ देखिन्छ, माथि फर्किएको छ। यो चाहिँ एकदम ओभरसोल्ड जोन 11को लेभलमा आएर फर्किएको रहेछ। सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ हुन खोजेको हो कि होइन, एउटा सपोर्ट लेभलमा आएर जुन रियाक्ट गरिरहेको छ नेप्सेले, त्यसले चाहिँ केही पोजिटिभ इम्प्याक्ट सानोतिनो भए पनि स्विङको चाहिँ केही आशा होइन देखाएको हो कि भन्ने चाहिँ अनुमान त गर्न सकिन्छ, तर कन्फर्मेसन चाहिँ हुन सकिने अवस्था देखिएन। यसैलाई हामी हाइकिन एसीबाट हेऱ्यौँ भने हाइकिन एसीमा पनि त्यस्तो स्ट्रङ सिग्नल छैन है। आजको थर्ड क्यान्डलमा त रेड नै बनिसकेको अवस्था छ भने इन्डिसिजन देखिन्छ हाइकिन एसीमा सर्ट टाइम फ्रेममा हेर्दाखेरि। यता डेली टाइम फ्रेममा हेर्ने हो भने पनि आजको क्यान्डलले पनि अब ग्रिन बनाउन सकिरहेको छैन। जुन बेलासम्म यहाँ हाइकिन एसीमा क्यान्डल ग्रिन बन्दैन त्यो बेलासम्म चाहिँ हामी पर्खर हेरेकै अवस्थामा बस्दा बेटर हुन्छ जस्तो देखिन्छ। अब यही नै हो, अरू धेरै हेर्नुपर्ने केही छैन है। म्यानुफ्याक्चरमा आज केही ग्रिन देखिएछ होइन, यसमा चाहिँ हिजो पनि केही ग्रिन थियो कि क्यारे होइन, हिजो पनि राम्रै थियो मोमेन्ट। यसमा चाहिँ पोजिटिभनेस देखिरहेको छ, तर यसमा चाहिँ नयाँ कम्पनीहरू परिरहेको छन् पछिल्लो समय, त्यो कारणले गर्दा पनि लामो समयदेखि यसको बुलिस ट्रेन्ड जारी नै छ। जस्तो एसवाई प्यानल, अनि गएर श्रीनगर एग्रिटेक, अनि गएर सागर होइन, यिनी कम्पनीहरू त नयाँ कम्पनी हरेक दिन सर्किट लागिरहेको थियो नि त, त्यो हिसाबले पनि यिनीमा केही पोजिटिभ मोमेन्ट देखिन्छ। यसबाट मैले भनिरहने कम्पनी शिवम अकुमुलेसन गर्दा हुन्छ भनिराखेकै छु है। अब यसलाई हेर्न सक्नुहुन्छ शिवम र सस्तो मध्येबाट सोना हेर्न सक्नुहुन्छ अहिले तत्कालको लागि। त्योभन्दा बाहेक चाहिँ अरूको मोमेन्टम वेट गर्दा हुन्छ। लाइफ इन्सुरेन्स पनि पर्खर हेरेकै अवस्थामा छ अझै पनि, र यसमा त अब लिन मिल्ने भनेको सस्तो मध्येबाट एसएनएलआई, आरएनएलआई, आइएलआई अनि सिएलआई यिनै कम्पनीहरू हुन् मैले भनिरहने कम्पनी होइन। त्यो बाहेक चाहिँ अब एसआरएलआई पनि हेर्न सक्नुहुन्छ हाई क्यापबाट, मैले पछिल्लो समय सस्तो मध्येबाट भनिरहेको छु। र एएलआइसिएल पनि राम्रै कम्पनी हो है। अब यो एचएलआई अनि एसआरएलआई मध्ये कुनै एउटा हेर्न सक्नुहुन्छ। अझ सस्तो मध्येबाट लिन्छु भन्नुहुन्छ भने एचएलआई हेर्न सक्नुहुन्छ, अलिकति मिड रेन्जबाट लिन्छु भन्नुहुन्छ भने एसआरएलआईलाई पनि फोकस गर्न सक्नुहुन्छ। अब एसजिएलआइसीमा एउटा सानोतिनो मुभ आइसकेको थियो है, अब अहिले अलिकति मोमेन्टम हेर्दाखेरि स्ट्रङ छैन, तैपनि भोल्युम हेर्दा त अब अलिअलि बढ्ने कोसिस चाहिँ गरेको हो एसजिएलआइसीमा पनि अरूमा भन्दा होइन, तर स्ट्रङ मोमेन्ट छैन, बिस्तारै पर्खिँदा हुन्छ। थोरै थोरै किता लिने हो, तर एग्रेसिभ बाई गर्ने बेला भएको छैन नेप्सेमा कुनै पनि सेक्टरमा। यता अब ब्याङ्किङ इन्डेक्स हेर्ने हो भने हिजोको इन्भर्टेड ह्यामर क्यान्डल, आजको ह्यामर क्यान्डल अब डाउन ट्रेन्डमा बनेको छ, भोल्युम त्यति छैन। यसपछि चाहिँ एउटा सपोर्ट नियर आइपुगेको ब्याङ्किङ इन्डेक्सले चाहिँ अब भोलिको दिनमा कस्तो क्यान्डल बनाउँछ त्यो हेर्नुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ अहिले पर्खिँदा नै हुन्छ, अहिले हतार गरेर किन्नै पर्दैन। 2-3 दिन बढिसकेपछि किन्दा पनि अहिलेको मूल्यभन्दा 2-4 रुपियाँ तल माथि हुने हो, त्योभन्दा धेरै माथि चाहिँ जाँदैन। माइक्रो फाइनेन्समा पनि पर्खर हेरेकै अवस्था देखिन्छ है। अब यसमा मैले भनिरहने कम्पनी त्यही नै हो है, एचएलबिएसएल मैले अहिले पनि भने क्षमता छ यिनी सस्तो मध्येबाट। अनि गएर अब अलिकति लो क्यापबाट एसएलबिएसएल अनि डिएलबिएस यिनी हेर्न सकिन्छ। एनएमबिएमएफमा पनि यसो चाम देखिए जस्तो लागिरहेको थियो, फेक हो कि अब बायरहरू चाहिँ स्ट्रङ नै देखिरहेको थियो। भोल्युम हेर्दाखेरि त भोल्युम बढ्दो क्रममा छ हरेक दिन। अब सस्तो मध्येबाट चाहिँ केही रिस्क लिन सकिन्छ एनएमबिएमएफमा है। र अर्को लो क्याप मध्येबाट मैले डब्लुएनएलबी पनि अहिले पछिल्लो समय चाहिँ अब अकुमुलेसन गर्न मिल्छ है भनेको कम्पनी हो। कुनै एउटा कम्पनी अथवा दुईवटा समूहलाई फोकस गरेर एउटा अलिकति सस्तो रेन्जबाट एउटा लो क्यापबाट फोकस गरेर राख्न सक्नुहुन्छ, आफ्नो पोर्टफोलियोमा राख्दै गर्नुभयो भने माइक्रो फाइनेन्स बढ्दाखेरि राम्रै बढ्न सक्छ। त्यो बेला चाहिँ अब भनौँ न प्रफिट बुक गर्न सकिन्छ। एएलबिएसएल फेरि पनि मोमेन्ट राम्रो देखाइसक्यो, यसले चाहिँ सानो करेक्सन, त्यसपछिको आजको क्यान्डल हेर्ने हो भने त स्ट्रङ बुलिस ट्रेन्डमा छ, अझै पनि रिस्क लिन मिल्ने देखेँ मैले यसमा। सो टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। यसमा चाहिँ अब अपरेटरहरूको नै संलग्नता भएर नै यो स्टकलाई यसरी तलमाथि गराइरहेको छन् है। अब सस्तो मध्येबाट छ, यसलाई पनि स्टप लस राखेर हेर्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्स आज केही दुइटै ग्रिन देखियो। अब यसले पनि बजार घटेको बजारलाई अलिकति फर्काउन चाहिँ सहयोग पक्कै गर्यो दुइटै स्टक बढ्दाखेरि। नन लाइफमा अझै पनि मोमेन्टम छैन, तैपनि अब यो घटेर बसेका कम्पनीहरू कुनै कम्पनीहरू हेर्दा हुन्छ। मैले भनिरहने पिआरआइएन, एसआई, एनआइएल अनि गएर एचइआई, एसपिआइएल लगायतका कम्पनी चाहिँ राम्रो मध्येबाट। र अब त्यो बाहेक त एनएलजी, आइजिआई अनि गएर अब युएआइएल र एसजिआइसीमा कुनै एउटा हेर्दा पनि मिल्यो।
यिनी कम्पनीहरूमा अलिकति वाच गर्दै गर्ने, तर किन्नको लागि पर्खिने है, अहिले हतार गरेर किन्ने बेला छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि इन्डिसिजन छ, तर यसमा चाहिँ अब एलबिबिएल चाहिँ केही किताहरू थप गर्दै राख्दा हुन्छ भन्ने देख्छु मैले। केएसबिबिएल र एलबिबिएललाई फोकस गर्दा हुन्छ। एलबिबिएल लो क्यापमा ट्रेडिङ स्टक र केएसबिबिएल चाहिँ फन्डामेन्टल अलि राम्रो मध्येको स्टक हो, यिनलाई चाहिँ केही फोकस गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा चाहिँ अब आज एचआइडिसिएल केही ग्रिन देखिएछ। सिएचडिसीलाई हेर्दै गर्नु होला हाई रेन्जबाट पनि, सस्तो मध्येबाट एचआइडिसिएल, एनआरएन अनि निफ्रा र एचआइडिसिएल पी हो होइन। यिनी मध्ये चाहिँ मैले अलिकति ट्रेडिङ स्टक भनेको यिनी तिनवटा मध्ये छिटै बढ्ने चाहिँ मैले एचआइडिसिएल नै देख्छु। अब त्यसलाई फोकस गर्न सक्नुहुन्छ। अलि लङ टर्मको लागि हो भने निफ्रा हेर्दा पनि हुन्छ। सिएचडिसीलाई अलिकति फोकस गर्दा हुन्छ, अरू कम्पनीहरू पर्खर हेरेकै अवस्थामा देखिए। हाइड्रोको पनि मोमेन्टम केही प्रोफिट बुकतिरै देखिन्छ अहिले हेर्दाखेरि। अब मैले यसमा अगाडि पनि भनिरहेको छु है, कम्पनी अब युएसएचसीमा पनि मोमेन्टम केही देखिन खोजेको चाहिँ छ, तर अब भोलिको दिनमा अलिकति तल 460-70 एरियातिर आउँछ भने यसमा पनि केही रिस्क लिन मिल्ने देखिन्छ ट्रेडिङ स्टक, तर चाहिँ भन्न सकिँदैन, खातामा आउने बेलासम्म फेरि योमा प्रोफिट बुक भइसकेको पनि हुनसक्छ। अब आफ्नो रिस्कमा आफूले पनि एनालाइसिस गर्नुहोला। त्यो बाहेक चाहिँ मैले बढ्न बाँकी सस्तो मध्येबाट यो आरएचजिसिएल पनि देखिरहेको छु, 250 नियर अथवा 240तिर आउँछ भने यो स्टक पनि हेर्न सकिन्छ। 1 करोड 23 लाख किता र फन्डामेन्टली मिडियम खालको सस्तो मध्येबाट छ होइन, लो क्यापमा पछि मुभ आउन सक्छ, अहिले तत्कालको लागि नभए पनि। अनि एमकेएचसी पनि मैले केही मोमेन्टम आउने सम्भावना भएको, अब त्यति एकदम स्ट्रङ त होइन, तैपनि अब करेक्सन पछि यसले पनि हायर हाई हायर लो बनाइरहेको सिचुएसनमा चाहिँ यतै कतैबाट 380 भन्दा तल झर्न नमानेको देख्दाखेरि चाहिँ अब यसमा पनि केही सानोतिनो मुभ आउन खोजेको कि भन्ने चाहिँ देखिरहेको छु। यसमा पनि अब तपाईँहरूले आफ्नो रिस्क लिने हो भने चाहिँ आफ्नो एनालाइसिस पनि गर्न सक्नुहुन्छ। अब त्यो बाहेक चाहिँ अहिले त्यस्तो मोमेन्टम भएको स्टकहरू चाहिँ खासै छैनन् है। पिपिसिएल पनि लो क्याप कम्पनी हो, अलिकति मिड टर्मको लागि यो कम्पनीलाई पनि केही फोकस गर्न सक्नुहुन्छ। त्यसै गरी अब अरू कम्पनीहरू त अब एमइएलको के छ, एमइएल पनि लो क्यापमा र सस्तो मध्येबाट यो पनि अब धेरै घटेको छ। यसको प्रमोटर अनलक हुने डेट अलिकति परेको छ, 43,50,000 किता 280को रेन्जमा छ। फन्डामेन्टल राम्रो छैन, तर केही रिस्क लिएर खातामा राख्न सकिन्छ यो कम्पनी पनि 280 नियर चाहिँ। यिनी कम्पनीहरूलाई फोकस गर्दा हुन्छ, अलिकति हाई रेन्जको स्टकहरूतिर चाहिँ अहिले त्यति धेरै फोकस नगर्दा पनि हुने जस्तो देखिन्छ। होटलको पनि अहिले भर्खर हेरेकै अवस्था देखियो। अब यसमा मैले भनिरहने कम्पनी सिटी र ओएचएल नै हो, अलिकति लो क्यापबाट हाई क्यापबाट चाहिँ यहाँनिर सिजिएच केही अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई। सिजिएचलाई पार्सियली बाई गर्न सकिन्छ। अदर सेक्टरमा अब एचआरएल, एनआरएम अब मैले देखिरहने कम्पनीहरू यिनै हुन् होइन। अब यिनी केही एनआरएम त अब कम्पनी त्यति राम्रो चाहिँ होइन, सस्तो मध्येबाट हेर्ने हो भने एनआरएम अब यो 400 भन्दा तल त कति जाला र है, अब यतातिर केही रिस्क लिन पनि सकिन्छ। एचआरएललाई अहिले भर्खर हेरेकै अवस्थामा छ, 800 नजिक आए त अझ बेटर हुन्थ्यो है, तर पनि अहिले भलम छैन, पर्खिँदा हुने जस्तो देखिन्छ। त्यो बाहेक चाहिँ अब पियरको पनि त्यति सेन्टिमेन्ट पोजिटिभ छैन, अनि गएर टिटिएलको पनि छैन नयाँ कम्पनी, एनडब्लुसिएलको पनि त्यस्तो मोमेन्टम छैन, एमकेसिएल त हिजो पोजिटिभ सर्किट लाग्यो, आज झन्डै 9%ले घटिहाल्यो होइन। अब यिनीहरूको अरू चाहिँ पर्खर हेरेकै अवस्थामा देखियो। फाइनान्समा पनि त्यस्तो मोमेन्टम छैन, करेक्सन फेजमै चलिरहेको छ, तर करेक्सन हुँदाखेरि भलुम छैन होइन, त्यो हुँदाखेरि चाहिँ अब घट्न मानेको त होइन, तर आज जिएमएफआइएल केही ग्रिन भएछ होइन। जिएमएफआइएलमा के छ अलिकति अब यसरी हेर्दाखेरि त यो जिएमएफआइएल कप एन्ड ह्यान्डल टाइपको पो बन्दैछ त होइन, प्योर कप एन्ड ह्यान्डल, अरू बेला त अरूले मिलाएर बनाएको जस्तो देख्थेँ होइन, यहाँनिर चाहिँ यस्तो कप एन्ड ह्यान्डल टाइपको बनेको देखियो है सानोमा। यो हेर्ने हो भने यसरी चाहिँ देखिन्छ। अब यतै कतैबाट बढ्यो भने फेरि पनि यसमा केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ हुनसक्छ है यो जिएमएफआइएलमा। अब आजको क्यान्डल हेर्दा त बाइङतिर भन्दा सेलिङतिर नै इन्ट्रेस्ट देखिएको छ, तैपनि फेरि पनि यसमा केही चान्स चाहिँ आउन सक्छ जस्तो देखेँ मैले। त्यो बाहेक चाहिँ बिएफसी ट्रेडिङ स्टक अनि त्यसै गरी एनएफएसमा पनि अब बिस्तारै मोमेन्टम हेरेर केही इन्ट्री गर्न सकिन्छ। राम्रो मध्येबाट एउटा जिएफसिएललाई पनि फोकस गर्न मिल्छ है। अब घट्दै गर्दा 560, 540देखि 60को एरियातिर यसलाई पनि हेर्न सकियो। लगभग सेक्टर वाइज पनि मैले लगभग स्टकहरूलाई सकाइसकेको छु। मेरो आफ्नो नजरले र मेरो आफ्नो अध्ययनले भ्याएसम्म चाहिँ मैले होइन अध्ययन गरेर अब स्टकहरूलाई भनेको हो। हजुरहरूको स्ट्राटेजी र मेरो स्ट्राटेजी नमिल्न पनि सक्छ, स्टकहरू हजुरहरूलाई मन नपर्न पनि सक्छ र यदि मन पर्यो भने पनि आँखा चिम्लेर लगानी गर्नको लागि चाहिँ मैले भनेको होइन है। हजुरहरूले चाहिँ यदि यिनीमध्ये कुनै सेयर मनपर्छ र किनबेच गर्न चाहनुहुन्छ भने आफूले पनि थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आजको भिडियोमा यति गरौँ है। अब मैले भनिहालेँ अन्तिममा पनि मार्केट अहिले एकदमै साइडवेज ट्रेन्डमा छ होइन, पर्खर हेरको अवस्थामा छ। बजारमा अहिले तत्काल लगानी गरिहालौँ भन्ने सिचुएसन चाहिँ देखिएन। त्यसको मेन कारण मैले भनिसकेँ, अलिकति पोलिटिकल इस्यु नै हो। त्यसले गर्दाखेरि पनि हामी बजारमा एकदमै एग्रेसिभ आँखा चिम्लिएर लगानी गर्नुभन्दा पनि केही समय धैर्य भएर बस्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो फिबोनाची अनुसार एउटा स्विङ, सानो स्विङलाई लिएर हेर्ने हो भने पनि अहिले बजार लगभग 0.618 भनेको एकदम स्ट्रङ गोल्डन रेसियो हो। त्यो रेसियोको नजिकमा चाहिँ बजार आएर यसैलाई रियाक्ट गर्दै यसकै तलमाथि हुँदै बजार चाहिँ लगभग बसिरहेको अवस्था छ होइन। यो 0.618 भनेको लगभग 2590, अब यो त लगभग 2595सम्म आइसकेको छ हिजोको क्यान्डल होइन। अब यसरी मात्रै हेर्दाखेरि पनि फिबोनाची अनुसार एउटा गोल्डन रेसियो जुन 61% को छ त्यही एरियालाई रियाक्ट गर्दै बजार चाहिँ अब तलमाथि गरिरहेको छ, साइडवेज छ। यदि यो एरिया 2590लाई पनि ब्रेकडाउन दिन्छ भने फेरि सिचुएसन चाहिँ एकदमै खराब हुने अवस्था चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदम महत्त्वपूर्ण बिन्दुमा छौँ। हामीले चाहिँ ब्रेकआउट दिन्छ या ब्रेकडाउन दिन्छ त्यो कुरालाई चाहिँ हेरेर मात्रै बाइसेलको डिसिजन गरौँ। सेयर बजार चाहिँ अब अहिलेको परिस्थितिमा एकदम धर्मराएको अवस्थामा चाहिँ छ है, एकदम कन्फ्युजनको अवस्थामा छ। त्यो कारणले गर्दा अब मैले कुन किनौँ अथवा आज सर्किट लागेको स्टक भोलि चाहिँ किन्न मिल्छ भनेर सोध्नुभन्दा पनि कुन चाहिँ बटममा छ र केही राम्रो कम्पनी छ त्यतातिर एनालाइसिस गरौँ। मेरो सल्लाह चाहिँ यही नै रह्यो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।